आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। आम दर्शक तथा दूर दराजमा रहनुभएका किसानको समस्या जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। सधैँ हामी कार्यक्रममा विज्ञसँग टेलिफोन मार्फत यहाँहरूको कुराकानी गराउने गर्दछौँ। अब भने प्रत्येक हप्ताको शनिबार हप्ताभरिका विज्ञहरूले जानकारी गराउनुभएका महत्त्वपूर्ण कुराकानीलाई सारांशमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यस कार्यक्रम मार्फत कृषि क्षेत्रका विभिन्न विज्ञहरूसँग कुराकानी गर्ने क्रममा हामीले मौरी पालन विकास शाखा गोदावरीका वरिष्ठ मौरी विज्ञ तीर्थकुमार श्रेष्ठसँग मौरी सम्बन्धी विभिन्न जिज्ञासा र समस्याका बारेमा कुराकानी गरेका थियौँ। उहाँले मौरी पालन विकास शाखा गोदावरीबाट मौरी पालन तालिम लिन सक्ने जानकारी दिनुभयो।
हामीले खास गरेर अहिले चाहिँ देश चाहिँ सङ्घीयतामा गइसकेपछि हरेक प्रदेशका किसानहरूलाई प्रदेशवाइज हामीले चाहिँ यो किसानलाई चाहिँ आधारभूत मौरी पालन सम्बन्धीको तालिम दिएका छौँ। र फेरि मौरी पालनको तालिम भनेको कस्तो रहेछ भने वास्तवमा अरू तालिमभन्दा अलिक भिन्न छ। यसमा चाहिँ सिप र त्यसको चाहिँ व्यवहारिक सिप चाहिँ अनिवार्य हुँदो रहेछ यसको व्यवसाय सञ्चालन गर्नको लागि। र व्यावहारिक सिप नभएको अवस्थामा चाहिँ किसानहरूले चाहिँ यो व्यवसायलाई चाहिँ राम्रोसँग चाहिँ अगाडि बढाउन नसकेको अवस्था हामीले चाहिँ त्यो पाएका छौँ।
उहाँले मौरी पालनका लागि तालिम महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभएको थियो।
धेरै किसानहरू चाहिँ तालिम बेगर नै यो मौरी पालेको अवस्था उहाँहरू असफल हुनुभएको अवस्था चाहिँ देखिएको छ। यो अनुभवले पनि देखाएको छ र किसानहरूले पनि त्यो भोग्नु भएको छ। उहाँले चाहिँ धेरै किसानहरू चाहिँ हामी कहाँ आएर ती किसिमका कुराहरू पनि राख्नुभएको छ। साँच्चै नै यो पेसा सञ्चालन गर्नको लागि कसरी मौरीलाई व्यवस्थापन गर्न सकिन्छ, यसलाई व्यवस्थित किसिमले कसरी पाल्न सकिन्छ भन्ने सामान्य आधारभूत त्यो ज्ञान प्राप्त गर्नको लागि हाम्रो चाहिँ 7 दिने तालिम छ। त्यो तालिम प्राप्त भएपछि सामान्यतः उहाँले चाहिँ मौरी पालनका सिपहरू, मौरी पालन सम्बन्धीको ज्ञान यो प्राप्त भइसकेपछि उहाँले चाहिँ मौरीलाई चाहिँ व्यवस्थित किसिमले पाल्ने चाहिँ अवस्था चाहिँ आउँछ।
उहाँले मौरीमा लाग्ने रोगहरूका बारेमा जानकारी दिनुका साथै त्यसको समाधानको उपाय पनि बताइदिनुभयो।
मौरीमा दुई किसिमको चाहिँ रोग लाग्छ। एउटा छाउरामा लाग्ने रोग हुन्छ अनि अर्को चाहिँ माउमा लाग्ने रोग हुन्छ। दुई किसिमले छाउरामा लाग्ने रोग एक किसिमको हुन्छ भने माउमा लाग्ने रोग। र छाउरामा लाग्ने पनि विभिन्न किसिमको हुन्छ, जस्तो चाहिँ छाउरा कुहिने रोग भन्छ, इएफपी भन्छ, युरोपियन फाउल ब्रुड छ एउटा, अमेरिकन फाउल ब्रुड भन्ने छ। यो चाहिँ मौरीको चाहिँ बच्चामा अथवा लार्भामा लाग्ने रोगहरू। यो वास्तवमा यो के हो भने यो ब्याक्टेरियाबाट लाग्ने रोग हो, ब्याक्टेरियाबाट लाग्ने रोग हो। यो के हुन्छ भने यो विशेष गरेर छाउरामा यसको चाहिँ आक्रमण हुन्छ, यसको छाउरामा आक्रमण हुन्छ र छाउरामा आक्रमण भइसकेपछि यो छाउरा चाहिँ बिस्तारै यसको चाहिँ रङ्ग परिवर्तन हुन्छ र पछि यो चाहिँ अलिकति नमिठो गन्ध आउने हुन्छ र सम्पूर्ण छाउराहरू कुहिएको अवस्था हुन्छ। यो अवस्था हो भने हामीले चाहिँ छाउरा कुहिने र हामीले चाहिँ सामान्य एउटा सलाइको काँटी लिएर त्यो कुहिएको चाहिँ छाउरालाई हामीले चाहिँ हेऱ्यौँ भने एक किसिमको चाहिँ रेसा निस्किन्छ, एक किसिमको रेसा निस्किन्छ। त्यो अवस्था हो भने यो छाउरा कुहिने रोग हो। यसलाई खास गरेर हामीले सकेसम्म जति पनि रोग लाग्छ भने एउटा त्यो हामीले चाहिँ सावधानी अपनाउनु पर्ने कुरा के हो भने हामीले चाहिँ हाम्रो गोलालाई चाहिँ मजबुत राख्नु पर्यो, हाम्रो गोलालाई स्वस्थ राख्नु पर्यो है।
कसरी चाहिँ स्वस्थ राख्न सकिन्छ?
मजबुत र स्वस्थ राख्नको लागि हामीले चाहिँ नियमित अवलोकन गर्नुपर्ने हुन्छ। हाम्रो गोला कतिको चाहिँ मजबुत छ, हाम्रो गोला कतिको स्वस्थ छ भनेर चाहिँ हामीले चाहिँ नियमित कम्तीमा पनि महिनाको 2 पटक चाहिँ हाम्रो मौरीको गोलालाई चाहिँ हामीले अवलोकन गर्नुपर्ने। अवलोकन गर्दा वास्तवमा के हुन्छ, कुनै फ्रेम छ भने फ्रेमको सबभन्दा माथिल्लो भागमा मह हुन्छ, त्यसको तल चाहिँ कुट हुन्छ, कुटभन्दा तल चाहिँ त्यहाँ छाउरा र त्यसका अन्डा र बच्चाहरू चाहिँ हुन्छ। र हामीले यो छ कि छैन, अब हामीले त्यहाँ अन्डा छाउरा सबै हामीले देख्छौँ भने त्यहाँ रानी चाहिँ सक्रिय छ, रानीले चाहिँ राम्रो काम गरेको छ भनेर चाहिँ हामीलाई चाहिँ थाहा हुन्छ। र त्यो अवस्थामा हामीले चाहिँ के भने त्यो गोला सक्रिय छ भनेर चाहिँ हामीले चाहिँ मान्नुपर्ने हुन्छ।
त्यसैगरी खाद्य सुरक्षा विज्ञ मदन भट्टसँग कुराकानी गर्ने क्रममा हामीले मुङ खेतीको बारेमा जानकारीमूलक कुराकानी गरेका थियौँ, जसमा मुङ खेती गर्नेदेखि लिएर त्यसको फाइदाको बारेमा पनि जानकारी प्राप्त गरेका थियौँ।
मुङ खेती चाहिँ हामीले हुन त यो 1970को दशकदेखि नै किसानहरूले खेती गर्न सुरु गरेका थिए, तर बिचमा यसको उपयुक्त जातहरू, बिउहरू, यसको अनुसन्धान नभएको हुनाले, कम भएको हुनाले किसानहरू एकाध उसमा मात्रै लगाउने गर्थे, एक दुई कट्ठामा त्यस्तो लगाउने गर्थे र व्यापारिक दृष्टिकोणले चाहिँ यसको खेती विगत 3-4 वर्षदेखि अगाडि बढेको छ। र अहिले चाहिँ हामीले विगत 2-3 वर्षदेखि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर यी चारवटा जिल्लामा चाहिँ यसलाई एकदमै सघन रूपमा चाहिँ किसानहरूले यसलाई अगाडि बढाइरहेको स्थिति छ र नेपालको सम्पूर्ण तराईका जिल्लाहरूमा मुङको खेती गर्न सकिन्छ। खास गरेर मुङ चाहिँ पोषण सुरक्षा र खाद्य सुरक्षाको लागि एकदमै महत्त्वपूर्ण बाली मानिन्छ।
त्यसका साथै अन्य दाल बालीहरू र मुङमा के फरक छ त र यो स्वास्थ्यका लागि कति फाइदाजनक छ भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ।
त मुस्रो ठिक छ हैन, मुस्रो त अब गहुँपछि लगाइँदैन, अहिले यो हिउँदे बाली हो। अहिले मुङ चाहिँ खेतमा छ, धान खाली धान नलगाउने जुन खाला जमिन छ त्यसमा चाहिँ मुङको खेती के अरे मुस्रोको खेती गरिन्छ। अहिले खेतमा छ त्यो मुङ, अब यो फागुनभरि त्यसलाई काटिसक्छ, भित्र्याइसक्छ। त्यो खेतमा पनि हामीले मुङ लगाउन सक्छौँ हैन। र अरू बालीहरू यहाँ मास भन्नुभएको छ, मास पनि लगाउन सकिन्छ, तर मास चाहिँ स्वास्थ्यको हिसाबले कुनै मान्छेहरूलाई अब 40-50 वर्ष उमेर नागिसकेको छ भने युरिक एसिड समस्या आउँछ हैन। मास भयो अनि केराउ भयो, अन्य बाली दाल बालीहरू चाहिँ अब धेरैजसो स्वास्थ्यको लागि त्यति राम्रो मानिँदैन, किनभने अब तिनीहरूलाई युरिक एसिड बढाउँछ। तर मुङमा चाहिँ त्यो समस्या हुँदैन, युरिक एसिड भन्ने हुँदै हुँदैन। यसको स्प्राउटहरू अहिले 5 तारे होटलहरूमा पनि प्रशस्त मात्रामा माग भइरहेछ। यसको अन्तर्राष्ट्रिय मार्केट छ, बजार छ अहिले। यसको अमेरिकामा अहिले स्प्राउटको रूपमा प्रशस्त मात्रामा इम्पोर्ट भइरहेछ, त्यहाँ गइरहेछ।
नेपालबाट इम्पोर्ट?
नेपालबाट होइन कि अरू अरू देशहरू, नेपालमा त हामी भर्खरै सुरु गरेका छौँ।
हजुर हजुर।
नेपालमा हामी त दिनको झन्डै 2 ट्रक 30 टन जति मुङ चाहिँ दिनको नेपाल भित्रिन्छ बाहिर, खास गरी विदेशबाट। हामी यसमा आत्मनिर्भर छैनौँ र हामीले सानो प्रयास गऱ्यौँ भने आत्मनिर्भर हुन्छौँ र आत्मनिर्भर भइसकेपछि हामीले अन्तर्राष्ट्रिय मार्केटमा पनि जान सकिन्छ। यसको क्वालिटी।
जस्तो हामीले कस्तो प्रयास गर्दा चाहिँ हामी मुङमा आत्मनिर्भर हुन सक्छौँ?
अब मुङको राम्रो बिउहरू उत्पादन गर्नु पर्यो। मुङका जातहरू अहिले हामीसँग 3टा जातहरू छ र 2-3वटा जातहरू सिफारिस हुने उसमा छ, अहिले प्रपोज गरेको छ र केही समयभित्रै सिफारिस हुन्छ। चाँडै पाक्ने ठुलो दाना भएको जस्तो मुङको दालमठ नेपालमा यो बिकानेर दुनियाँ धेरै ब्रान्डका मुङका दालमठहरू आउँछ। नेपालमै दालमठहरू बनाउन सकिन्छ, नेपालमा पनि बन्छ, तर त्यति हाई उच्च स्तरको गुणस्तरको बनिसकेको छैन, बन्छ र बनाउन सकिन्छ नेपालमै पनि।
मुङ खेती गर्दा तयारी के कस्तो गर्नुपर्छ तथा मुङ सम्बन्धी अन्य विविध जिज्ञासाका बारेमा उहाँ भन्नुहुन्छ।
खास गरेर हामीले यो गहुँ काटिसकेपछि करिब करिब चैत महिनाभित्र गहुँ काटिसक्छ र गहुँ काट्ने बित्तिकै यसलाई चाहिँ खनजोत नगरिकन बिना जिरोटिल सिडड्रिलबाट यसको छर्ने काम गरिन्छ र यो चाहिँ 70-80 दिनभित्र पाकिसक्छ। पाकिसकेपछि यसको 2-3 पटक कोसा टिप्न सकिन्छ। त्यो अवधिमा कोसा टिपेर यसको बाँकी बोटहरूलाई चाहिँ खेतमै हामीले मिलाउने हो र त्यसपछि धानको रोपाइँ गर्ने हो।
कृषि उत्पादनमा अति नै आवश्यक तथा महत्त्वपूर्ण सामग्रीमा मल पनि पर्दछ। नेपाली परिप्रेक्ष्यमा मलबारे अनभिज्ञता तथा जटिलता अर्को एक समस्याको रूपमा रहेको छ, जसको विविध समस्या र जिज्ञासा समाधानका लागि हामीले मल विज्ञ गोविन्द पोखरेललाई हेलो किसानमा अतिथिका रूपमा निम्त्याएका थियौँ।
जीवाणुहरू भएको मल, हामीले त्यो माटोमा जीवाणुहरू प्रवेश गराउनु पर्यो। ती जीवाणुहरू भनेका विभिन्न खालका जीवाणुहरू हुन्छन्। खास गरेर चाहिँ तपाईँको नाइट्रोजन, फस्फोरस, पोटास यो बिरुवालाई नभई नहुने तिनवटा मुख्य पदार्थहरू हुन्, खाद्य पदार्थहरू। त्यो खाद्य पदार्थहरूको आपूर्ति गर्नको लागि हाम्रो चाहिँ नि तपाईँको डिएपी, पोटास र युरिया भन्ने चाहिँ रासायनिक मलहरू प्रयोग गरिराखेका हुन्छ। अनि ती मलहरूले के गर्दा रहेछन् भने तपाईँको युरिया मल माटोमा दिइसकेपछि जीवाणुहरू प्रायः मृत हुन जान्छ र त्यो युरिया चाहिँ नि तपाईँले माटोमा हाल्दाखेरि त्यसले चाहिँ नाइट्रोजन भन्ने तत्त्व चाहिँ बिरुवालाई प्रदान गर्छ, जुन बिरुवा हरियो हुने, बढ्ने सबै कारक तत्त्व त्यो नाइट्रोजन नै हो।
हजुर। हजुर।
र त्यो नाइट्रोजन रासायनिक युरियाको माध्यमबाट हामीले दिँदाखेरि हाम्रा ती जमिनमा भएका माइक्रो अर्ग्यानिजमहरू अथवा जीवाणुहरू प्राय मृत भइसकेका हुन्छ।
हजुर।
र त्यो जीवाणु भएन भने युरियाबाट चाहिँ तपाईँको नाइट्राइट भन्ने चाहिँ एउटा तत्त्व बन्दछ। त्यो बन्ने क्रममा 35% चाहिँ त्यो उडेर लिचिङ भएर गएको हुन्छ।
हजुर।
बाँकी थोरै तत्त्व अथवा चाहिँ नि तपाईँको 12% मात्रै चाहिँ नि युरिया नाइट्राइटमा चाहिँ नि परिवर्तन हुन्छ।
हजुर।
अनि त्यो नाइट्राइट भएपछि मात्रै बिरुवाले त्यसलाई चाहिँ नि खान सक्छ, नभए सिधै नाइट्रोजन खान सक्दैन।
हजुर।
त्यो नाइट्राइट बन्ने प्रक्रिया चाहिँ त्यो जीवाणुहरू भयो भने त्यो जीवाणुको माध्यमबाट मात्रै त्यो नाइट्राइट बन्दछ। जीवाणु नभएको माटोमा त्यो नाइट्राइट बन्न सक्दैन।
हजुर।
र त्यसैले गर्दाखेरि प्रत्येक साल हाम्रो किसानहरूले त्यो रासायनिक मलको मात्रा बढाउँदै गइरहनु परेको छ र बढाए पनि उत्पादकत्व चाहिँ वृद्धि हुन सकेको छैन, अझ घट्दै गइरहेको छ हेर्नुहोस्।
हजुर।
त्यसैले अब त्यो मृत अवस्थामा भएको हाम्रो माटोलाई हामीले बायो ब्याक्टेरियाको माध्यमबाट अलग अलग खालका चाहिँ ब्याक्टेरियाहरू त्यसमा प्रवेश गराउन अनिवार्य छ। र यी ब्याक्टेरियाहरू प्रवेश गराउँदाखेरि तपाईँको जुन गोठे मलहरू छ अथवा कम्पोस्ट मलहरू बनाएर त्यो ब्याक्टेरियाहरू त्यहाँ चाहिँ प्रवेश गराएर त्यो ब्याक्टेरिया प्रवेश गराइसकेको मल तपाईँले चाहिँ आफ्नो बारीमा हाल्नुभयो भने, आफ्नो खेतमा हाल्नुभयो भने त्यो अति एउटा क्वालिटीवाला मल बन्दछ र त्यसमा ब्याक्टेरिया पनि त्यही मात्रामा यो भएको हुन्छ र त्यसमा हुनुपर्ने नाइट्रोजन, फस्फरस, पोटासको मात्रा पनि ती ब्याक्टेरियाको माध्यमबाटै हामीले चाहिँ आपूर्ति गर्न सक्दछौँ।
हजुर।
त्यसै गरी बायोब्याक्टेरिया मल कुन बालीको लागि उपयुक्त छ त तथा कसरी र कहाँ प्राप्त गर्न सकिन्छ भन्ने प्रश्नमा उहाँ भन्नुहुन्छ।
यो बायोब्याक्टेरियल मल अब सबै बाली, सबै बिरुवा, खास गरेर तरकारी बालीहरू, टमाटर खेती, त्यस पछाडि तपाईँको चाहिँ धान नै भयो, गहुँ नै भयो, अथवा तपाईँको चाहिँ फलफुलका बोट बिरुवाहरू सन्तोला भए, कागती भए, अरू नासपातीहरू भए, स्याउहरू भए, यो सबैको लागि अनिवार्य र नभई नहुने किसिमको चाहिँ मलहरू हो यो। यसबाट चाहिँ माटोमा हामीले ब्याक्टेरिया प्रवेश गराएपछि त्यो माटो जीवित हुन्छ। त्यहाँ ब्याक्टेरियाहरूले चाहिँ धेरै राम्रो काम गर्न सक्छन् र सूर्यको किरण र पानीको सम्पर्क भइसकेपछि ती ब्याक्टेरियाहरूले आफ्ना चाहिँ करोडौँ अरबौँ बच्चाहरू पैदा गर्दै जान्छन् र त्यो वृद्धि हुँदै नै जान्छन्। एकचोटि हालिसकेपछि तपाईँको धेरै समयसम्म ती ब्याक्टेरियाहरूले त्यहाँ काम गरिराखेका हुन्छ। र यो तपाईँहरूलाई चाहिँ नि ब्याक्टेरिया कहाँ पाइन्छ भन्ने जिज्ञासा लक्ष्मीजीले राख्नुभएकोमा यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भनेदेखि यो चाहिँ हामीले यहाँ काठमाडौँमा एउटा ल्याबमा वैज्ञानिक हाम्रो साइन्टिस्टहरूले चाहिँ ब्याक्टेरिया उत्पादन गरिरहनु भएको छ र यो ब्याक्टेरिया तपाईँलाई लिनको लागि हामीले चाहिँ हाम्रो अफिस छ यहाँ ललितपुरमा चाहिँ कुमारीपाटी भन्ने ठाउँमा, त्यहाँबाट तपाईँहरूले लिन सक्नुहुन्छ। त्यस्तै चाहिँ लोकन्थलीमा हाम्रो अफिस छ, त्यहाँ गएर चाहिँ नि लिन सक्नुहुन्छ।
यसै गरी हामीले कृषि अनुसन्धान परिषद नार्कका अवकाश प्राप्त तथा हाल नेप्लिज फार्मिङ इन्स्टिच्युटमा आबद्ध रहनुभएका वरिष्ठ विज्ञ खड्ग भक्त पौडेलज्यूलाई हेलो किसानमा अतिथिको रूपमा निम्त्याएका थियौँ। उहाँले कस्ट इफेक्टिभ फार्मिङ अथवा प्राङ्गारिक खेतीका बारेमा विश्लेषण गर्नुभएको थियो।
कस्ट इफेक्टिभ अर्ग्यानिक फार्मिङ भनेर नेप्लिज फार्मिङ इन्स्टिच्युटले 3 डिकेड्स 30 वर्षभन्दा बढी समय लगाएर निकालेको प्रविधिको निचोड हो यो।
हजुर।
यो जस्तो कि अर्ग्यानिक फार्मिङ सबैले भन्छ। अब अर्ग्यानिक फार्मिङमा एउटा समस्या के छ भन्नुहुन्छ भने अब झुसुल किरो लायो एक किसिमको बायोपेस्टिसाइड छ, खुम्रे लायो भने अर्को किसिमको बायोपेस्टिसाइड छ, होइन?
हजुर, हजुर। हजुर।
बायोपेस्टिसाइड हो, त्यो पनि अर्ग्यानिक हो, बायोपेस्टिसाइड नराम्रो चिज त होइन। तर कुरो के पर्न गयो भने लागत त कस्ट बढ्यो नि त। अब म हाम्रो लक्ष्मीजीलाई एउटा के भनौँ भने तपाईँ एउटा किसानको, गरिब से गरिब किसानको घरमा गएर यसो वरिपरि आँखा फैलाउनु भयो भने त्यहाँ कमसेकम 6-7 थरीको बाली देख्नुहुन्छ र त्यो हरेक बालीमा कमसे कम 2टा 3टा रोग, 2टा 3टा किरा र एउटा दुईवटा पोषक तत्त्वको कमीको लक्षण त्यहाँ देखिन्छ।
हजुर। हजुर, हजुर।
साथै उहाँले उखु खेतीमा कस्तो मल हाल्दा त्यसमा लाग्ने रोग तथा किराहरू निर्मूल हुन्छ त भन्ने जिज्ञासालाई यसरी व्याख्या गर्नुभएको थियो।
गौतमा त डाइरेक्ट नहाल्नुहोस्, गौतले चाहिँ नि गौतमा एक भाग गौतमा 3 भाग पानी हालेर हाल्नुहोस्, तर गौतको झोलमल बनाउनुहोस् तपाईँ, होइन?
हजुर हजुर हजुर
50 लिटर भनौँ न, झन्डै 100 लिटर उसमा 50 लिटर पानी, 50 लिटर गौत, 1 लिटर जीवातु हाल्नुहोस्।
हजुर
100 लिटरको भाँडोमा, 100 लिटर अटाउने भाँडोमा 50 लिटर पानी, 50 लिटर गौत हाल्नुहोस् र 1 लिटर जीवातु हाल्नुहोस् र त्यसलाई हप्ताको 2 चोटि चलाइदिनुहोस्।
हजुर
त्यसको मुख बन्द गरिदिनुपर्छ र चलाइदिएपछि त्यो 15 दिनमा त्यो अलिअलि हरियो हरियो देखिन्छ माथि।
हजुर।
त्यो 15 दिनमा हरियो हरियो देखिएपछि तयार हुन्छ र त्यो एक भाग झोलमलमा तपाईँको 2 भाग पानी हालेर त्यो हाल्नुभयो भने तपाईँको धमिरो, खुम्रे यो सबै भागाभाग हुन्छ।
त्यसैगरी कम खर्चमा अर्ग्यानिक खेती कसरी गर्ने त भन्ने सन्दर्भमा उहाँ भन्नुहुन्छ।
अर्ग्यानिक जति पनि समस्याहरू छन्, अब म एउटा बिरुवाको कुरा गर्दिनँ, धेरै किसिमका बिरुवाहरू छन्, धेरै किसिमका रोगहरू, धेरै किसिमका किराहरू छन् र धेरै पोषक तत्त्वका कमीहरू पनि छन्, हैन?
हजुर।
त त्यो सबैमा लाभदायक जीवाणुहरूको ठुलो रोल हुन्छ।
हजुर।
जस्तो लाई किरा कन्ट्रोल गर्नलाई एउटा किसिमको जीवाणुहरू चाहिन्छ, खुम्रे किरा कन्ट्रोल गर्नलाई अर्को किसिमको लाभदायक जीवाणु चाहिन्छ। अब किसानहरू डिएपी हाल्नुहुन्छ, त्यो माटोको पिएच मिलेको छैन भने डिएपीको फस्फरस गएर माटोमा स्थिर भइदिन्छ। त्यसलाई घुलनशील बनाउनलाई हैन फस्फरस सोलुबलाइजिङ ब्याक्टेरिया भन्ने चाहिन्छ। यस्ता धेरै जीवाणुहरू छन्। हामीले के गर्यौँ, नेप्लिज फार्मिङ इन्स्टिच्युटले 30 वर्ष लगाएर के गर्यौँ भन्नुहुन्छ भने यी सबै जीवाणुहरूलाई नेपालको विभिन्न ठाउँमा तराईदेखि इनर हिमालयन जोनसम्म यो प्रदूषण नभएको ठाउँमा गएर त्यो जीवाणुहरू जम्मा गऱ्यौँ। त्यो जम्मा गर्ने, त्यो जीवाणुहरू जम्मा गरिसकेर अन्तिमेपछि त्यसपछि त्यो जीवाणुहरूलाई जम्मैलाई एउटै बोतलमा हामीले राख्न सफल भयौँ, जसको नाम जीवातु हो।
यहाँहरूलाई कार्यक्रम हेलो किसानको यो श्रृङ्खला कस्तो लागिरहेको छ? हामीलाई सल्लाह सुझाव पठाउन नभुल्नुहोला। हामीलाई 01 55 30 200 मा फोन गरेर अथवा फेसबुक पेजमा गएर कमेन्ट तथा म्यासेज गर्न सक्नुहुनेछ। तपाईहरूको सल्लाह सुझावको प्रतीक्षामा हामी रहनेछौँ। आजको भने समय सकिसकेको छ। भोलि फेरि हेलो किसानमा एक नयाँ अतिथिको साथमा तथा एक नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। आफ्नो समस्या जिज्ञासा फोन मार्फत राख्न नभुल्नुहोला। यहाँहरू सम्पूर्णले जसले हामीलाई हेरेर साथ दिनुभयो यहाँहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म नारायणी थापा बिदा माग्छु। जय कृषि, जय किसान।